इपिएसको जब एप्लिकेसन फर्म भर्दाखेरि एकदमै ध्यान दिनु है साथीहरू, न त फर्म भर्दाखेरि तपाईँहरूको फेरि फर्महरू पनि भरेपछि चाहिँ तपाईँहरूको सेन्ड र एप्रुभ हुने बेलामा रिसेन्ड रिटर्न आउन सक्ने सम्भावना हुन्छ। जब एप्लिकेसन फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ दुई चारवटा यस्तो सेयर गर्न चाहन्छु, जुन चाहिँ मेरो पनि एक्सपिरियन्स त्यो पनि कुरा गर्नु चाहन्छु। तपाईँहरूले चाहिँ होइन, तपाईँहरूले जब एप्लिकेसन फर्म भर्नुभन्दा अगाडि मेडिकल गर्नुपर्ने हुन्छ। तपाईँले मेडिकलहरू गर्नुहुन्छ होइन सबैले, र मेडिकलको नि ओरिजिनल रिपोर्टहरू चाहिन्छ है। र मेडिकल गर्ने बेलामा तपाईँहरूले त्योभन्दा अगाडि नै होइन पुलिस रिपोर्ट पनि बनाएर राख्नु है। पुलिस रिपोर्ट बनायो भने तपाईँलाई एकदम सजिलो हुनेछ। र मेडिकलको रिपोर्ट आउँछ, अनि पुलिस रिपोर्ट आएपछि तपाईँहरूले चाहिँ अनि फर्म भर्नुपर्ने हुन्छ जब एप्लिकेसनको होइन। र सुरु गरौँ होइन हाम्रो अब चाहिँ जब एप्लिकेसन फर्म भर्दाखेरि फोटो एकदमै अनिवार्य हुन्छ। फोटो एकदमै राम्रो होइन, दुवै कान देखिने, अप्पर चेस्ट देखिने होइन, अनुहार प्रष्ट देखिने, व्हाइट ब्याकग्राउन्डमा सेतो कपडा नलागेको फोटो चाहिन्छ। म सजेस्ट गर्छु ब्ल्याक कपडा लगाएर फोटो खिच्नु भएको छ भने झनै बेस्ट हुन्छ है। ब्ल्याक टी सर्ट लगाएर अथवा होइन जे लगाएर भए पनि ब्ल्याक लगायो भने चाहिँ अलिकति राम्रै हुन्छ होइन। र फोटोको नि स्क्यान कपी गरेर साइज अनुसारको मिलाएर हाल्नु होला, भनेको साइज अनुसार है। र तपाईँहरूको भयो अब पहिलो फोटो है। फोटोमा एकदम ध्यान दिनुपर्छ। फोटोको कारणले पनि धेरै साथीहरूको रिजेक्ट आउन सक्छ ब्लरको कारणले गर्दाखेरि है। र तपाईँहरूको अब दोस्रो रहेको छ तपाईँहरूले गर्नुभएको मेडिकल। मेडिकलको ओरिजिनल रिपोर्ट चाहिन्छ। ओरिजिनल रिपोर्टको तपाईँले के गर्नुपर्छ, स्क्यान कपी गरेर साइज अनुसार मिलाएर जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ है। स्क्यान गर्दाखेरि ब्लर आउनु भएन। र पुलिस रिपोर्ट पनि तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ। पुलिस रिपोर्टको फर्म आएपछि ओरिजिनल पुलिस रिपोर्ट लिएर गएर तपाईँहरूले के गर्नु होला, पुलिस रिपोर्टको नि स्क्यान कपी बनाएर तपाईँहरूले पनि जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। यो पनि ब्लर आउनु भएन। र तपाईँहरूको भनेको छ अब पहिलो फोटो, दोस्रो मेडिकल, तेस्रो पुलिस रिपोर्ट र चौथो भनेको अब तपाईँहरूको अब होइन त्यहाँ जब एप्लिकेसन फर्म भर्दाखेरि त्यहाँको डिटेलहरू पनि भर्दाखेरि चाहिँ होइन एकदमै होइन तपाईँहरूको स्पेलिङहरू चेक गर्नु होला होइन। कमाहरू लेख्नु भएको छ भने, थोप्ला होइन पोइन्टहरू लेख्नु भएको छ भने एकदमै होस गर्नु होला है। फर्म भर्दाखेरि डबल रिचेक गरेर चाहिँ तपाईँहरूको आफ्नो डिटेलहरू चाहिँ भर्नु होला है। नाम, ठेगाना, फोन नम्बर, एउटै फोन नम्बर तिन ठाउँमा चाहिँ नलेख्नु होला है। एउटै फोन नम्बर तिन ठाउँमा चाहिँ लेख्यो भने रिटर्न आउने सम्भावना धेरै हुन्छ। र तपाईँहरूले आफ्नो होइन नामहरू, ठेगानाहरू, जन्ममितिहरू चाहिँ राम्रो तरिकाले भर्नुहोला। र तपाईँहरूको क वर्गको ब्याङ्कको चेक होइन, क वर्गको ब्याङ्कको चेक नै चाहिन्छ, अरू ब्याङ्कको चेक मानिँदैन। ए लेभलको छ भने चाहिँ तपाईँहरूलाई एकदमै राम्रो है। त्यसैले ब्याङ्क चेक पनि एकदम इम्पोर्टेन्ट छ, त्यो पनि तपाईँहरूले बनाउनु होला है। र त्यसपछि भनेको तपाईँहरूको अब होइन अब डलर होइन पैसाहरू तिर्नुपर्ने हुन्छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सतही दरको अघिल्लोभन्दा अघिल्लो एक्सचेन्ज रेट अनुसारको तपाईँहरूले चाहिँ पैसाहरू चाहिँ पे गर्नुपर्ने हुन्छ है। र त्यसको तपाईँहरूलाई त्यो पैसा पे गरेर त्यहाँ फर्म भरेको छुट्टै पनि होइन साइबरमा गएर नि भर्न सक्नुहुन्छ अथवा आफैले भर्न सक्नु पनि हुन्छ। त प्रायः साइबरमा गएर भर्दाखेरि तपाईँहरूले एकदम राम्रो हुनुपर्छ, राम्रो आफै बसेर चाहिँ जब एप्लिकेसन फर्म भर्नु होला है। तपाईँले आफ्नो जन्ममिति, नाम, डिटेलहरू दिएर, डकुमेन्ट दिएर चाहिँ उनीहरूको भरमा चाहिँ नपर्नु होला है। साइबरवालाले भर्दाखेरि कहिले काहीँ फर्महरू मिस्टेक भएको कारणले रिटर्न समस्या आउँछ। त्यसैले साइबरवालालाई पनि चाहिँ फर्म भर्नुपर्दा लाइन बसेर कुरेर भए पनि आफै बसेर भए पनि फर्म चाहिँ भर्नु होला है साथीहरू। यो चाहिँ होसियार हुनु होला, नत्र फेरि तपाईँहरूको स्पेलिङहरू मिस्टेक भयो होला होइन, केही मिस्टेक भयो भने चाहिँ तपाईँहरूले भोग्नुपर्ने आफैले हो लास्टमा है। त्यसैले तपाईँहरू एकदमै होसियार भएर चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू जब फर्म भर्दाखेरि, नत्र फेरि रिटर्नहरू आयो भने तपाईँहरूलाई इस्युको बेलामा एकदमै गाह्रो पर्नेछ। एकचोटि रिटर्न आयो भने, रिटर्न गरेर देखायो भने चाहिँ दोबारा एप्रुभ हुनलाई एकदमै टाइम लाग्छ र कडा पनि चेक हुन्छ। त्यसैले फर्म भर्दाखेरि एकदमै होसियार भएर आफै बसेर सबै डिटेलहरू चेक गरेर भर्नु होला है। यसो सानो सानो डिटेलहरू पनि चेक गर्नु होला है। कतै तपाईँको होइन स्पेलिङहरू मिस्टेक छ कि छैन, कमाहरू लेख्यो कि लेखेन होइन, यसो हेरेर चाहिँ बस्नु होला कि आफ्नो लागि भए पनि 5-10 मिनट अझ डबल चेक रिचेक गरेर बस्नु होला। यसरी चाहिँ जब तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। सबै साथीहरूले होइन फर्म भर्दाखेरि एकदम ध्यान दिनु होला, सबै साइज अनुसारको होइन, सबैको स्क्यान कपी अनुसारको होइन तपाईँहरूले चाहिँ फर्म चाहिँ क्लियर रूपमा भर्नु होला। र यसरी भर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ सेन्ड भएर तपाईँहरूको एप्रुभ हुनलाई एकदम सजिलो हुन्छ। त्यसैले एप्रुभ भएपछि तपाईँहरूको इस्युको कार्यमा सहभागी हुनसक्छ, रोस्टरमा तपाईँहरू बस्न सक्नुहुन्छ है। जबसम्म एप्रुभ हुँदैन तबसम्म तपाईँहरूको प्रोसेसहरू अगाडि बढ्दैन। एप्रुभ हुनको लागि जब एप्लिकेसन फर्म चाहिँ राम्रोसित भरेको हुनु पर्यो।
तोकिएको मितिमा, तोकिएको समयमा चाहिँ सम्पूर्ण साथीभाइहरूले चाहिँ फर्महरू चाहिँ जब एप्लिकेसन फर्महरू चाहिँ भर्नुहोला। यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद। यो चाहिँ मेरो कम्पनी हो एग्रिकल्चरतर्फको। म पनि कोरिया आएको छु साथी। मेरो कामहरू चाहिँ यस्तै छ, गाई फार्ममा हो। तपाईँहरू पनि राम्रोसित फर्म भरेर सबैको इस्यु भएर कोरिया आउनुहोस् है। हस्त, धन्यवाद।